Are the basic length of runway characteristics भनेर छ। यो संसारभरिको एयरपोर्टको रनवे लेन्थ डिजाइन गर्ने फर्मुला, बेसिक आधारभूत क्राइटेरिया छ। यो सबै एजुम्सन हो। यो एजुम्सनको आधारमा संसारका एयरपोर्टहरू चाहिँ रनवे लेन्थ डिजाइन गरिन्छ। The basic length of runway characteristics are: airport altitude is at mean sea level. अब एयरपोर्टको एल्टिट्युड भनेको मिन सी लेभल, समुद्री सतहलाई आधार मानेर एयरपोर्टको एल्टिट्युड फिक्स गर्ने भन्ने। संसारका फरक फरक एयरपोर्टहरू त समुद्री सतहबाट फरक फरक हाइटमा छन्। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट समुद्री सतहबाट 1338 मिटर उचाइमा छ। पोखरा इन्टरनेसनल एयरपोर्ट 800 मिटर उचाइमा छ। गौतम बुद्ध 105 मिटर उचाइमा छ। संसारका फरक फरक एयरपोर्टहरू फरक फरक समुद्री सतहबाट फरक फरक हाइटमा छन्। केसको आधारमा मापन गर्ने? मिन सी लेभलको आधारमा। Airport reference temperature is 15 degree Celsius. संसारको फरक फरक ठाउँको टेम्परेचर, एभरेज टेम्परेचर फरक हुन्छ। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एभरेज टेम्परेचर जति छ, यहाँभन्दा जनकपुर डोमेस्टिक एयरपोर्टको एभरेज टेम्परेचर योभन्दा बढी हुन्छ। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एभरेज टेम्परेचर जति छ, योभन्दा माथि लुक्ला डोमेस्टिक एयरपोर्टको एभरेज टेम्परेचर थोरै हुन्छ। संसारका फरक फरक ठाउँको फरक फरक टेम्परेचर हुन्छ। अब कति डिग्री सेल्सियसको टेम्परेचरलाई आधार मानेर अध्ययन गर्ने, डिजाइन गर्ने भन्दा 15 डिग्री सेल्सियसको टेम्परेचरलाई आधार मानेर डिजाइन गर्ने। यो डिजाइन गर्ने फर्मुला एकैछिनमा आउँछ। यो एजुम्सन हो। No wind is blowing in runway, रनवेमा हावा चल्दैन भनेर एजुम्सन गर्ने। संसारको फरक फरक ठाउँको एयरपोर्टमा हावाको इन्टेन्सिटी फरक हुन्छ। अब हावा चल्दैन भनेर एजुम्सन गर्ने, यसको आधारमा करेक्सन गर्ने। Aircraft are loaded to its full capacity. Plane भनेको फुल क्यापासिटीमा लोड भएर आउँछ भनेर एजुम्सन गर्ने। जस्तै नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अथवा जुनसुकै एयरपोर्टमा, त्यो एयरपोर्टमा आउने सबभन्दा ठुलो साइजको प्लेन जुन छ, जस्तै फर इक्जाम्पल त्यो एयरपोर्टमा आउने सबभन्दा ठुलो साइजको प्लेन 400 सिटर प्लेन हो भने त्यो 400वटा सिटमा मान्छे पनि आउँछन्, 400जना मान्छेले सामान पनि ल्याउँछन्। त्यति वेटलाई धान्न सक्ने प्रकारको पेभमेन्टको स्ट्रेन्थ हुनु पर्यो भने यसको आधारमा फुल क्यापासिटीमा डिजाइन गर्ने। यदि फुल क्यापासिटीमा डिजाइन गर्यो भने त्यो बेला थोरै क्यापासिटीलाई केही फरक पर्दैन। Runway is in longitudinal direction. सधैँभरि रनवे भनेको सिधा मात्रै हुनु पर्यो। हिजो पनि कुरा आएको थियो, जस्तै इस्ट वेस्ट होला, कुनै यस्तो प्रकारको लन्जिट्युडनल डिरेक्सन अथवा नर्थ साउथ होला, जुन डिरेक्सन भए पनि भयो, सधैँभरि के हुन्छ भन्दा सिधा मात्रै हुनुपर्छ। कहिले पनि रनवे जिगज्यागहरू, कर्भहरू हुने कुरा भएन। यदि रनवे लेन्थ यस्तो प्रकारको कर्भ बनाउने भन्दा एरोप्लेन त हायर स्पिडमा ल्यान्डिङ गर्छ, हायर स्पिडमा टेकअप गर्छ। हायर स्पिडमा ल्यान्डिङ टेकअप गर्दा यो कर्भ भएको रनवे लेन्थमा सुटेबल हुँदैन, फिजिबल हुँदैन। त्यही कारणले गर्दा सधैँभरि सिधा मात्रै हुनुपर्छ। अब यो टपिकबाट इक्जाममा सोधेको क्वेसन एउटा छ। यो कसरी सोध्यो भन्दा airport reference temperature is taken as 15 degree Celsius, 25, 35, 40 यस्ता प्रकारको अप्सन राखेर इक्जाममा सोधेको क्वेसन। यसरी इक्जाममा सोध्यो। अब तपाईँलाई अर्को नयाँ क्वेसन कसरी आउन सक्छ भन्दा यो टपिकबाट हामीले पढेको क्वेसन चाहिँ भर्खर पढेको टपिकबाट एउटा यो लेख्नुहोस्, two single runway are arranged so as to have L shape, T shape, shape, all of the above. X shape हुन्छ कि नै भन्ने कुरा। क्वेसनले के भन्यो भन्दा two single runway are arranged so as to have, दुईवटा सिङ्गल रनवेलाई यसरी एरेन्ज गर्ने कि ताकि त्यसको सेप एल सेप बन्छ कि टी सेप बन्छ कि एक्स सेप बन्छ कि अल अफ the above भनेर सोध्यो। टु सिङ्गल रनवे, नेपालमा आजको दिनसम्म हरेक एयरपोर्ट भने वान वे रनवे सिस्टम मात्रै हो। एउटै रनवेमा ल्यान्डिङ गर्ने हो, त्यही रनवेमा टेकअप गर्ने हो, त्यो भने one way runway system. Two single runway, दुईटा सिङ्गल रनवेलाई एरेन्ज गर्ने। एल सेपको रनवे भन्नुको अर्थ के हो भन्दा एउटा रनवे चाहिँ यो भयो, एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने डिरेक्सन यो रनवे भयो। अर्को रनवे कस्तो प्रकारको भन्दा यता यो पनि रनवे, एउटा रनवे यो, अर्को रनवे यो। हावाको डिरेक्सनलाई आधार मानेर फरक फरक समयमा फरक फरक ल्यान्डिङ र टेकअप गर्न सकिन्छ। हामीले देखेका छैनौँ। हाम्रो अब हामीले अहिलेसम्म नेपालमा देख्ने ख्याल गर्ने भने रनवे त्यही मात्रै हो। ए रनवे छ, ए रनवेमा ल्यान्डिङ, ए रनवेमा टेकअप हुन्छ। हाम्रो सोच यो मात्रै छ रनवे भन्ने बित्तिकै। यस्तो हामीले नदेखे मात्रै हो। संसारका डेभलप कन्ट्रिजहरूमा यस्तो पनि हुन्छ, यो त झन् राम्रो। हावाको डिरेक्सनको आधारमा कति बेला पूर्व पश्चिम होला, कति बेला उत्तर दक्षिण होला, यसको आधारमा गराउने। यसले एल सेप बनायो, एउटा रनवे अर्को रनवे दुईटा हो, त्यही भएर एल भन्यो। अरू टी सेप भन्नुको अर्थ एउटा रनवे चाहिँ यस्तो प्रकारको भयो, अर्को रनवे यसरी प्रकारको भयो। यो एउटा रनवे, यो अर्को रनवे भनेपछि के बनायो त्यो भन्दा यसलाई क्यापिटल लेटर टी आकारको बनायो, T shape runway. X shape runway भन्नुको अर्थ एउटा रनवे यो भयो, अर्को रनवे चाहिँ यस्तो प्रकार। यो तपाईँ र मैले नदेखे मात्रै यस्तो प्रकारको रनवे। र के बुझ्नु हुँदैन भन्दाखेरि यहाँ त प्लेन ठोकेला नि त भने जस्तो लाग्ला फेरि। जस्तै यो प्लेन ठोकिने भन्ने कन्डिसन हुँदैन। यदि प्लेन यहाँबाट ल्यान्डिङ गर्दैछ भने यही समयमा टेकअपलाई होल्ड गर्ने, हिजो पनि कुरा आएको थियो। यदि यही प्लेनलाई यहाँबाट टेकअप ल्यान्डिङ गर्दैछ यहाँबाट भने यो समयको टेकअपलाई होल्ड गर्ने, एकचोटिमा एउटा पोइन्टमा एकचोटि मात्रै हुन्छ। फरक फरक समयमा हावाको डिरेक्सन चेन्ज हुँदा, हावाको ओरिएन्टेसन चेन्ज हुँदा फरक फरक डिरेक्सनबाट ल्यान्डिङ र टेकअप गर्न सकियो। यो त झन् राम्रो। योभन्दा हेर्नुहोस् है, जस्तो दुईवटा रनवे, एउटा रनवे यहाँ, एउटा यस्तै बनाउनु, दुईवटा त बन्यो, दुईवटा चाहिँ एउटै भन्दा यस्ता सेप बनाउनु भने राम्रो। यो दुईवटा छ, ठिक छ, राम्रो भयो, तर यही सेपको दुईवटा बनाउनु भन्दा यस्तो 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 सेपको बनाउनु योभन्दा राम्रो, योभन्दा राम्रो। संसारका इन्टरनेसनल एयरपोर्ट, डेभलप कन्ट्रिजको इन्टरनेसनल एयरपोर्टहरूमा प्रायः यस्तै प्रकारको सेप छ, हामीले नदेखे मात्रै हो। सबै हुन्छ, झन् राम्रो हो। त्यो यसको एन्सर के हुन्छ? Option D, all of them हो। अनि यो त डिरेक्सनको आधारमा हुन्छ। अब यो फरक त्यो ठाउँको अध्ययन गर्ने, हावालाई अध्ययन गर्ने हो। अब त्यो ठाउँको हावालाई अध्ययन गर्दा नेपालको Tribhuvan international airport north south भयो नि, नर्थ साउथ भयो, अर्को डिरेक्सन इस्ट वेस्ट। अब हावा सबभन्दा बढी नर्थ साउथ, अर्को इस्ट वेस्टमा आउँछ भने यस्तो बनाइदिने। अब यो डिरेक्सन हिजोको फिगर हेर्नुहोस् त, अब बिचबाट लगभग north south, east south west यस्तो प्रकारको डिरेक्सन हो यो। त्यो ठाउँको हावाको आधारमा बेस्ट हुने, यो बेस्ट कि यो बेस्ट कि यो बेस्ट भन्ने चाहिँ हुन्न, तिनटै राम्रो। केसको आधारमा बेस्ट हो? त्यो ठाउँको हावाको डिरेक्सनको इन्टेन्सिटीको आधारमा यो जुन पनि बेस्ट हुन सक्छ। त्यो ठाउँको हावा कसरी चल्छ त त्यो हेर्ने। यो त दिन्छ दिन्छ, कुन L shape, T shape, X shape सबै हुन्छ। यो सबै बेस्ट हो क्या, सबै बेस्ट हो। सधैँभरि डिरेक्सन केसको आधारमा राख्ने हो भन्दा रनवे ओरिएन्टेसन गर्ने भनेको हावाको डिरेक्सनको आधारमा राख्ने हो। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नर्थ साउथबाट बढी, नर्थबाट बढी हावा चल्यो, नर्थ साउथ बनाइयो। अनि के गर्ने भन्दा त्यसपछि इस्ट वेस्ट रहेछ फर इक्जाम्पल, सबभन्दा बढी एउटा चाहिँ नर्थ साउथ अथवा एउटा चाहिँ इस्ट वेस्ट, अर्को नर्थ साउथ, यी भनेर सबभन्दा बढी हावा बारम्बार 5 देखि 10 वर्षमा हावालाई अध्ययन गर्दा कहिले यो डिरेक्सन कहिले यो डिरेक्सन रहेछ भने यस्तो बना झन् राम्रो भयो। यसमा हेर्नुहोस् त, एउटा फरक डिरेक्सन फरक डिरेक्सन हुन सक्यो। अब यो लगभग सम्भव एउटै प्रकारको भयो, यसको लोकेसन ओरिएन्टेसन मात्रै फरक हो, यो चाहिँ फरक हो। जस्तै यो कस्तो प्रकारको फरक हो भन्दा अस्तिको यो थियो नि इस्ट वेस्ट नर्थ साउथ, अनि यहाँ के थियो नर्थ इस्ट थियो यस्तो प्रकारको, यो के हो नर्थ इस्ट, यो के हो साउथ वेस्ट, अनि यो रनवे हो क्या, यो रनवे यस्तो प्रकारको, यो रनवे भयो नि त एउटा इक्जाम्पल, यो रनवे, अर्को रनवे कहाँ भयो त यहाँबाट रनवे भयो, यो रनवे। के बुझ्नु हुँदैन भन्दा north west, north west south east यो डिरेक्सनको भयो क्या। हावालाई अध्ययन गर्दा अधिकांश हावा सधैँ नर्थ साउथबाट मात्रै बग्नुपर्छ भन्ने त छैन, अधिकांश अब नर्थ इस्ट साउथ वेस्टतर्फ छ भने यो डिरेक्सनमा बनाउने, त्यसपछिको नर्थ वेस्ट साउथ इस्ट छ भने यो डिरेक्सनमा बनाउने, एउटा दुईटा, एउटा मात्रै बनाउने कि एउटा कि एउटा, दुईटा बनाउनु पऱ्यो भने यसरी बनाउने, र एउटै पोइन्टमा ल्यान्डिङ र टेकअप यही समयमा हुँदैन। हिजो पनि कुरा आएको थियो, रेलवे ट्र्याक स्टेसनमा तपाईँले यसलाई इमेजिनेसन गर्नुहोस्, ट्रेन चल्ने बाटो यो छ, गाडी चल्ने बाटो यो छ। ट्रेन चलिरहेको बेला गाडी चल्ने हो र होइन नि, गाडी ठोकेला भन्ने सोच्ने होइन। ट्रेन चल्दैछ भने बाटोलाई रोकिदिने, ट्रेन पास हुन्छ अनि ढोका खोलिदिने, बाटो खोलिदिने अनि गाडी पास हुन्छ। एउटै समयमा एकैचोटि पास हुँदैन, खाली छ भने पास हुन्छ, छैन भने गाडी पास हुँदैन। यहाँ पनि त्यही हो, कन्डिसन अनुसार फरक फरक समयमा फरक फरक तरिका गर्न सकिन्छ। यो झन् राम्रो हो क्या। यस्तो प्रकारको दुईटा रनवे बनाउनु भन्दा यस्ता सेप बनाउनु भनेको झन् राम्रो। यो एउटै हो, इस्ट वेस्ट नर्थ डिरेक्सन हेर्ने हो, east west north south, east west north south, यो सेप मात्रै फरक बन्यो हो नि त, यसले सेप मात्रै फरक बन्यो, यसको ओरिएन्टेसन सम्म एउटै प्रकारको हुन्छ, यसको यो डिरेक्सन नै फरक भयो।
सर त्यो अघिको एच नम्बरमा के?
अर्को अब हामी न्युमेरिकलमा एयरपोर्ट रेफरेन्स टेम्परेचर भन्ने कन्डिसन छ।
Airport reference temperature ART।
Sir, त्यो अघिको एक्जाममा हामीले चाहिँ "no wind is blowing on runway" भन्ने छ नि है? त्यसमा चाहिँ अब केही पर्सेन्टेजमा चाहिँ हावा त बग्छ होला है?
एजुम्सन हो त्यो त, एजुम्सन हो। यो सबै छ नि, यो भन्दा सबै एजुम्सन हो क्या। No wind is blowing in runway, रनवेमा हावा चल्दैन, रनवेमा कुनै ठाउँमा हावा नआउने हुन्छ र? हुँदैन। यो सबै एजुम्सन हो, यसको आधारमा करेक्सन गर्ने हो। यो करेक्सन गर्ने फर्मुला आजै क्लासमा एउटा यो न्युमेरिकल पछि आउँछ, दुईटा न्युमेरिकल पछि आउँछ। यो सबै एजुम्सन हो। यसको यो एजुम्सनको आधारमा एफए र आइकाओले फर्मुला बनाएको छ। त्यो फर्मुलाको आधारमा संसारका हरेक एयरपोर्ट डिजाइन गर्ने, संसारभरिको हरेक एयरपोर्टको रनवे डिजाइन गर्ने फर्मुलाको एजुम्सन हो यो। यसको आधारमा गर्ने हो कि एयरपोर्टको टेम्परेचर सधैँभरि 15 हुन्छ त? हुँदैन। कि त योभन्दा थोरै हुन्छ कि बढी हुन्छ, सिम्पल। कि 15 होला कि ठ्याक्कै 15 होला, वर्षभरिको एभरेज टेम्परेचर कि ठ्याक्कै 15, कि योभन्दा थोरै कि योभन्दा बढी, ठ्याक्कै 15 भन्दा कि बढी हुन्छ कि थोरै हुन्छ। हावा चल्दैन भने एयरपोर्ट हुन्छ? हुँदैन। जहाँ पनि हावा आउँछ। कति हावा त, थोरै कि बढी? प्लेन फुल क्यापासिटी सधैँभरि आउँछ त? आउँदैन। फुल क्यापासिटीमा डिजाइन गरेपछि थोरैलाई पुग्यो। सधैँभरि सिधा हुनु पर्यो। समुद्री सतहलाई आधार मान्ने, हाइट केसको आधारमा? समुद्री सतहको आधारमा। यो एजुम्सनको आधारमा रनवे डिजाइन गर्ने हो। डिजाइन गर्ने फर्मुला चाहिँ आजै क्लासमा दुईटा न्युमेरिकल पछि आउँछ। हुन्छ, जस्तो वाइसे भनेको कस्तो प्रकार हेर्नु। त्यो तिनवटा भन्यो, एउटा रनवे, अर्को रनवे। फर इक्जाम्पल why बनाउनुलाई यस्तो तरिकाले बनाउनु पर्यो, सिम्पल कुरो। Why capital why आकार बनाउनुलाई यस्तो यस्तो वाइ बनाउनु जसरी पनि यो चाहियो नि त। वाइ त जसरी पनि चाहियो। यो भने एउटा रनवे यसरी बुझ्नुहोस्, एउटा रनवे यसरी बुझ्नुहोस्, अर्को रनवे चाहिँ यसरी बुझ्नुहोस्। फर इक्जाम्पल तिनवटा रनवे भयो, तिनवटा डिरेक्सन सेप सम्भव छ कि नै छ, केही फरक परेन। यो पनि हेर्नुहोस् न, हामीले हेरेको डिरेक्सन हो कि यो। फर इक्जाम्पल कस्तो भयो, इस्ट वेस्ट, नर्थ साउथ, यो नर्थ साउथ भयो। यो डिरेक्सन हेर्नुहोस्, अघिको थियो नि यो डिरेक्सन वाला, यो अर्को यो डिरेक्सन भयो। अब तिनवटा रनवे भयो। नेपालको गौतम बुद्ध यो पोखरा बाराको निजगढ इन्टरनेसनल एयरपोर्टमा पनि चारवटा सबै रनवे बनाउने भन्ने पर्पोज पनि थियो। अब डिपिआरमा दुईवटा मात्रै छ। हिजोको दिनमा चाहिँ एकचोटि यो संसदमा पनि छलफल भयो, बाराको निजगढ इन्टरनेसनल एयरपोर्टमा दुईवटा होइन चारवटा बनाउनु पर्छ भनेर त्यो त्यति बेलाको मन्त्री प्रेम आले भन्ने थियो नि, प्रेम आलेवालाले प्रपोज गरेको त्यो कन्सेप्ट थियो पनि। अरू डेभलप कन्ट्रिजमा छन्, हामीले यस्तो नदेखा मात्रै हो।
चारवटा हुन्छ भने कस्तो सेप होला?
त्यो त सेप फाइनल निकालेको थिएन। सेप त यो तिनवटा भयो नि, चारवटा जस्तो पनि हुन सक्यो। चारवटा एउटा डिरेक्सन हुनुपर्छ भन्ने छैन। फर इक्जाम्पल एउटा यो यही चिजमा हेर्ने हो भने दुईवटा यो, यही चिजमा हेर्ने हो भने तिनवटा यो, यस्तो चाहिँ बनाइन्न। फेरि यस्तो बनाउनु झन् झन् यो के हुन्छ, गन्जागोल हुन्छ। भन्दा चारवटा भन्यो नि, के गर्न सकिन्छ चारवटामा? एउटा यो एक दुई, अर्को ठाउँमा अघि हामीले फेरि हेरेको कन्सेप्ट के हेर्नुहोस् न, फरक फरक डिरेक्सनमा मेन्टेन गरिदिने क्या। पूर्व पश्चिम उत्तर दक्षिण, यो चार डिरेक्सनलाई भयो। अघि यो दुईवटा डिरेक्सन, यो दुईवटा डिरेक्सन, यसरी कतिवटा भयो भन्दा चार नै चारवटा रनवे भन्नु खोजेको। गौतम डेभलप कन्ट्रिजहरूमा यस्ता प्रकारको पनि छन्। ठुला ठुला एयरपोर्ट, ट्रान्जिटका एयरपोर्टहरूमा त यति ठुलो, अब हामीले देखेको एयरपोर्ट भनेको सामान्य नर्मल एयरपोर्ट हो क्या। हामीले लागि चाहिँ ठुलै भयो, राम्रै भयो, हामीले देखेको सानोदेखि त्यही भयो। यी एयरपोर्ट भनेका इन्टरनेसनलको तुलनामा चाहिँ एकदमै नर्मल बेसिक एयरपोर्ट हो। यही तपाईँ इन्डियाको इन्टरनेसनल एयरपोर्टमा गएर हेर्नुभयो भने योभन्दा एकदम नेक्स्ट लेभल छ। चाइनाको इन्टरनेसनल एयरपोर्टहरू नेक्स्ट लेभल छ। हाम्रो नहुनुभन्दा बन्यो, राम्रै भयो। हामीले एउटा अहिलेसम्म यत्रो जमानामा पनि इन्टरनेसनल एयरपोर्टमा समेत एउटा मात्रै देखाएको छौँ। आजभन्दा 15 दिन अगाडि, 15-20 दिन अगाडि एयरफिल्डमा बत्ती जान बिग्रिन बित्तिकै थियो यो प्लेन, अब एयरपोर्ट सबै बन्द भइदियो क्या। यदि दुईवटा थियो भने त फरक पर्दैन थियो होला नि त। डेभलप कन्ट्रिजमा त्यस्तै हुन्छ, दुइटै बिग्रिने भन्ने प्रायः एकैचोटि हुँदैन। हजुर, एरोप्लेनको के छ बनाउने? एरोप्लेनको रनवे कि एरोप्लेन चाहिँ बनाउने? अब मिल्यो मिल्यो। जेनरली हेलिप्याडको सेप चाहिँ सर्कुलर हुन्छ कि हेलिप्याडको सेप चाहिँ रेक्टेङ्गल बनाउन मिल्दैन भन्ने चाहिँ हुन्छ मिल्छ। तर संसारभरि हेर्ने हो भने लोकसभा टिक्लाउनु पऱ्यो भने जेनरली हेलिप्याडको सेप के हुन्छ भन्यो भने चाहिँ सर्कलमै टिक्लाउनु जेनरली। लेन्थ अब रनवेको सेप रेक्टेङ्गल जेनरली किन बनाइन्छ भन्ने कारण यस्तो हो क्या। रनवेको सेप जेनरली रेक्टेङ्गलमा किन बनाइन्छ त भन्दा सर्कल किन बनाइएन, जेनरली रेक्टेङ्गल किन बनाइन्छ? एरोप्लेन हायर स्पिडमा ल्यान्डिङ गर्छ, हायर स्पिड टेकअप गर्छ। हायर स्पिडमा ल्यान्डिङ, हायर स्पिडमा टेकअप गर्नको लागि डिस्टेन्स बढी चाहिन्छ, चौडाइ थोरै मात्रै भए पुग्छ।
लम्बाइ बढी चौडाइ थोरै भएकोले सेप कुन बनाउँछ? रेक्टेङ्गल। भनेपछि त्यही कारणले गर्दा रनवेको सेप जेनरली रेक्टेङ्गल हो। हजुर, के अरे जस्तै यो नर्थ साउथमा, यदि नर्थ साउथमा छ, हावा छ इस्ट वेस्टमा, एउटा मात्रै रनवे छ होइन, हुन्छ एउटा मात्रै रनवे छ भने अब यस्तो कन्डिसनमा के आउँछ भन्दा क्रस विन्ड भन्ने कम्पोनेन्ट आउने यही हो क्या। हिजो क्रस विन्ड भन्ने कुरा आएको थियो नि, हो, हेडविन्ड र क्रस विन्ड भन्ने हिजो हामीले पढाएको सम्झिनुहोस् त। अब हाम्रो डिरेक्सन चाहिँ यस्तो, एउटा मात्रै रनवे छ, यो नर्थ साउथ डिरेक्सनको रनवे छ अरे। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सम्झिनुहोस् न, Tribhuvan international airport direction north south हो, त्रिभुवन टिआईको डिरेक्सन नर्थ साउथ हो। अब हावा चल्यो कहाँ? मैलेको कुरा अनुसार हावा चल्यो फेरि इस्ट वेस्टमा, इस्ट वेस्ट बढी चल्यो। अब यस्तो ल्यान्डिङ गर्ने कि नगर्ने? अर्को रनवे छँदै छैन, अर्को रनवे छँदै छैन भने योभन्दा विकल्प केही छ त? छैन। तपाईँलाई मनपर्ने छ लौकाको तरकारी, घरमा पाकेको छ भिन्डीको तरकारी, खाने कि नखाने त? खाने होइन त, खाने। भागो के आउँथ्यो, दुईवटा चुज गर्नु परेपछि के गर्ने? आफ्नो मनपर्ने तरकारी चुज गर्ने हो। दुईवटा तरकारी थियो भने मनपर्ने तरकारी चुज गर्ने हो। अर्को तरकारी छैन भने विकल्प छ त? छैन नि, त्यही खाने हो। सिम्पल कुरो। यहाँ पनि हेर्नुहोस् त, अब त्यहाँ के हो त भन्दा त्यो कति बेला नखाने भन्दा यदि त्यसमा नुन चाहिने मात्राभन्दा बढी छ, एकदम एकदमै मिठो छैन, एकदमै त्यहाँ कुनै झिँगा लागिसक्यो किन कि भनेर नखाने। यहाँ पनि यदि यो डिरेक्सनमा इस्ट वेस्ट डिरेक्सनमा नर्मल कन्डिसनको हावा जुन क्रस विन्ड भन्ने थियो नि, अधिकांश यसरी बग्थ्यो, यसरी बनायो। अब हावा के चल्यो? इस्ट वेस्ट भयो। अब इस्ट वेस्टबाट हावा आयो भने के भयो? क्रस विन्ड भयो कि नै त? यो क्रस विन्ड भने यही हो क्या। अब क्रस विन्डको इन्टेन्सिटी अब यो पर्मिसिबल मेन्टेन छ कि नै भन्ने कुरा हो। यदि यो छड्के हावाको इन्टेन्सिटी क्रस विन्डबाट हावा आयो, यो इन्टेन्सिटी 35 किलोमिटर पर आवरभन्दा बढी छ भने यस्तो बेला गरिँदैन, यस्तो बेला होल्ड गरिन्छ। कति समयसम्म होल्ड गर्ने? हावालाई अध्ययन, हावाको आधारमा होल्ड गर्ने। जति बेला पनि फेरि हावा चलिरहन्छ भन्ने त छैन। यो 35 किलोमिटर पर आवर पनि ठुलै कुरा हो नि त फेरि, त्यतिभन्दा योभन्दा साना चिजहरूमा त केही फरकै परेन। भनेपछि यस्तो कन्डिसनमा धेरै फरक पर्दैन। Airport reference temperature average daily temperature of the hottest month of the year, maximum daily temperature of the same month of the year if TA equals to 20 degree Celsius, TM equals to 29 degree Celsius, then TR equals to what? 9 degree Celsius, 23 degree Celsius, 27 degree Celsius, 32 degree Celsius. अर्को टपिक एयरपोर्ट रेफरेन्स टेम्परेचर भन्ने छ, यसलाई एआरटीले इन्डिकेट गरेको छ। यो पनि हेर्नुहोस् त, अब फरक फरक समयको टेम्परेचरहरू फरक हुन्छ। नेपालको जस्तै काठमाडौँमा पनि वैशाखदेखि चैतसम्म 365 दिनमा सधैँभरि एउटै टेम्परेचर हुन्छ त? हुँदैन। फरक फरक समयमा, फरक फरक महिनामा फरक फरक टेम्परेचर हुन्छ, टेम्परेचरको भ्यारिएसन हुन्छ। त्यही कारणले गर्दा टेम्परेचरलाई अध्ययन मानेर एभरेज टेम्परेचरको कन्सेप्ट निकाल्ने फर्मुला हो। यो डिराइभ फर्मुला, यो डिराइभ फर्मुला हो। यो फर्मुलाले TR equals to TA plus TM minus TA by 3 हाम्रो फर्मुला हो। यो आइकाले दिएको फर्मुला हो, जहाँ टिआर भनेको एयरपोर्ट रेफरेन्स टेम्परेचर, टिए भनेको average daily temperature of the hottest month of the year. Hottest month भनेको जुन महिना, वर्षको जुन महिना बढी गर्मी हुन्छ त्यो भनेको हटेस्ट मन्थ। वैशाखदेखि चैतसम्ममा जस्तै फर इक्जाम्पल वैशाख महिनामा सबभन्दा बढी गर्मी भयो भने हटेस्ट मन्थ भनेको वैशाख महिना हो। हटेस्ट मन्थ वैशाख भयो। वैशाखको एभरेज डेली टेम्परेचर भन्यो। वैशाखको एभरेज डेली टेम्परेचर भनेको वैशाखमा 1 गतेदेखि 30 गतेसम्मको महिना छ। 1 गतेदेखि 30 गतेसम्मको महिनामा फरक फरक दिनको फरक फरक टेम्परेचर छ। सबै टेम्परेचरलाई जोड्ने, डिभाइड बाई 30 गरेपछि एक दिनको एभरेज टेम्परेचर आउँछ। एभरेज डेली टेम्परेचर, एभरेज भन्यो भने sum of item by number of item. Average daily temperature of the hottest month of the year. A भने एभरेज, टी भने टेम्परेचर, ए भने एभरेज, टी भने temperature, average temperature, TA average temperature.
Maximum टेम्परेचरलाई
दिनको 24 घन्टा हुन्छ, घन्टा घन्टाको फरक फरक टेम्परेचर हुने भयो। फरक फरक टेम्परेचर, एकदम बेलुकाभन्दा डे टाइममा बढी टेम्परेचर हुन्छ, सबैको टेम्परेचर आयो। Sum of item by number of item भनेको एभरेज हो। एभरेज भनेको के हो त भन्दा sum of item by number of item एक दिनको। अब यो के भन्दा हेर्नुहोस् त, हटेस्ट मन्थ भने जस्तो अघि इक्जाम्पलमा वैशाख लियो नि, वैशाख भने हटेस्ट मन्थ भयो। वैशाखमा 30 दिनको महिना छ, इक्जाम्पल 30 दिनको महिना छ भने अब 1 गतेदेखि 30 गतेसम्मको सबैको फरक फरक टेम्परेचर छ। ए आज 1 गतेको छ भने 1 गतेको 24 घन्टाको टेम्परेचर छ नि, त्यसको एउटा एभरेज हुन्छ, हो कि नै? 2 गतेको 24 घन्टाको टेम्परेचरको एभरेज हुन्छ। यसरी 1 गतेदेखि 30 गतेसम्मको सबैको एभरेज आयो। अब फेरि यसको एभरेज गर्ने, फेरि 1 गतेदेखि 30 गतेसम्मको सबैको एभरेज टेम्परेचर जोड्ने, डिभाइड बाई 30 गरेपछि त्यो चाहिँ average daily temperature of hottest month. Hottest मन्थको पनि एभरेज टेम्परेचर हो क्या, हटेस्ट मन्थको पनि एभरेज डेली टेम्परेचर। टिएम भने maximum daily temperature of the same month of the year. कुन महिना? त्यही महिना। सेम मन्थ भन्यो भने यो हटेस्ट मन्थ छ नि, अहिलेको इक्जाम्पलमा वैशाख थियो भने त्यही वैशाख महिनाको सेम मन्थको म्याक्सिमम डेली टेम्परेचर। अब त्यो वैशाख महिनामा जुन दिन सबभन्दा बढी गर्मी छ त्यो that is maximum. सबभन्दा जसको टेम्परेचर बढी छ त्यो भने म्याक्सिमम हुन्छ। Maximum daily temperature of same month त्यही टिएम। एम भने म्याक्सिमम, टी भने टेम्परेचर। अब यस्तो प्रकारको क्वेसन तपाईँलाई आयो भने अब क्यालकुलेट बिना तपाईँले निकाल्न सक्ने प्रकारको न्युमेरिकल आउने हो। If TA equals to 20 degree Celsius, TM equals to 29 degree Celsius, then TR equals to what? यसरी नोटिफिकेसनमा आयो भने यही नै स्ट्यान्डर्ड नोटिफिकेसन हो। यदि शब्दमा आयो भने if average daily temperature is 20 degree Celsius, maximum daily temperature is 29 degree Celsius, then airport reference temperature is भनेर सोध्यो। हाम्रो फर्मुला एयरपोर्ट रेफरेन्स टेम्परेचरको फर्मुला भनेको TR equals to TA plus TM minus TA divide by 3। यो हाम्रो फर्मुला हो, सधैँभरि फर्मुला हुन्छ। टिए को भ्यालु 20 प्लस टिएम भने 29 minus 20 divide by 3 भनेपछि 20 प्लस 29 माइनस 20 गर्दा 9, 9 डिभाइड बाई 3 गर्दा कति हुन्छ? 3 भनेपछि कति आयो त? 23। यो गर्दा 23 डिग्री सेल्सियस। फर्मुला कन्ठाउनु पर्यो, फर्मुलामा डाटाहरू निकाल्ने प्रकारको आउँछ आयो।
सर सर।
अब यतासम्म अहिलेसम्म सङ्घ र प्रदेशको इक्जाममा चाहिँ न्युमेरिकल सोधेको रेकर्ड चाहिँ छैन। क्यानको इक्जाममा चाहिँ न्युमेरिकल सोधेको 5 नम्बरमा पनि र 10 नम्बरमा न्युमेरिकल सोधेको रेकर्ड चाहिँ छ। इक्जाममा आयो भने कस्तो प्रकार आउँछ भनेर क्यानको इक्जाममा सोधेको क्वेसन गरौँ। यो सिम्पल यदि एउटा त्यो तपाईँको अब्जेक्टिभमा आयो भने यस्तै न्युमेरिकल आउने, अब्जेक्टिभमा आयो भने डाटा चेन्ज गरेर ए वाला आउने यस्तै। Calculate the airport reference temperature following data. यो टेबल हो। अब Average daily temperature in degree Celsius. Maximum daily temperature in degree Celsius.
खालि 5 नम्बर सोध्छ होइन?
आयो भने 5 नम्बरमा, यस्तो वाला आयो भने इक्जाममा 5 नम्बरमा सब्जेक्टिभमा आउने हो।
सर।
हजुर।
सर, एउटा कन्स्ट्रक्सन म्यानेजमेन्टको क्वेसन थियो, अलि लास्टमा भनिदिनु होला।
ल, कन्स्ट्रक्सन म्यानेजमेन्ट ग्रुपलाई पढाएँ मैले? पढाएन। आउँछ। तपाईँहरू ग्रुपलाई चाहिँ पढायो कि नै कन्स्ट्रक्सन?
म पनि यही ग्रुप।
तपाईँ यो होला हाइवे चाहिँ पढ्नु भएन? ए।
तर यो चाहिँ अनलाइनमा गरेको थिएँ कि।
ए।
रेकर्डिङ भिडियोहरू छ नि त।
तपाईँहरू त्यो उताको क्लासमा हुनुहुन्थ्यो होइन? ए, हाइवे चाहिँ पढ्नुभयो?
हाइवे पढेँ।
ए, तपाईँ त्यो बहिनी त्यो एउटै क्लासमा हुनुहुन्थ्यो नि भाइ, उहाँ पनि हुनुहुन्न थियो?
हाइवेमा थियो।
आयो आयो, देखे हो। अर्को हेर्नुहोस् त, भयो। अब यस्तो प्रकारको क्वेसन आएछ भने तपाईँलाई इक्जाममा 5 नम्बरको वेटेज राखेर सब्जेक्टिभमा आउने हो। अहिलेसम्म सङ्घ र प्रदेशको एयरपोर्टबाट न्युमेरिकल आएको चाहिँ छैन, सब्जेक्टिभ मात्रै थ्योरी मात्रै आएछ। आयो भने यसको तिनवटा टाइपको न्युमेरिकल हुन्छ। एउटा फर्स्ट टाइपको न्युमेरिकल is objective, अघिकोवाला त्यो डाटा चेन्ज गर्ने मात्रै हो। सेकेन्ड टाइपको न्युमेरिकल यो, यसमा पनि डाटा मात्रै चेन्ज गर्ने हो। यसो त्यसो टाइपको एकछिनमा आउँछ। Calculate the airport reference temperature from the following data. Airport reference temperature सोध्यो, टिआर इक्वल्स टु, टिआर कति हुन्छ भनेर सोध्यो। टिआरको फर्मुला के हो? TA plus TM minus TA by 3। यो हाम्रो फर्मुला हो। यही सोध्यो तपाईँलाई। एयरपोर्ट रेफरेन्स टेम्परेचर भनेको टिआर, टिआर कति हुन्छ भनेर सोध्यो फ्रम the following data. अब अघि भर्खर फर्मुला के लेख्नु भएको छ हेर्नुहोस् त। TR airport reference temperature, TA भनेको कपीमा average daily temperature of the hottest month of the year, maximum daily temperature of the same month of the year. TA भने average daily temperature of the hottest month of the year. जनवरीदेखि डिसेम्बरसम्म 12 महिना छ, अथवा यहाँ वैशाख जेठ राखेर चैतसम्म 12 महिना हुन्छ। यो 12 महिनाको Average daily temperature in degree Celsius. Average daily टेम्परेचरलाई के भनिन्छ? एभरेज डेली टेम्परेचर भने के हो? टिए। यो आफूले यसरी बुझ्ने। म्याक्सिमम डेली टेम्परेचर भने के हो? म्याक्सिमम टेम्परेचर भन्यो भने टिएम। यो आफूले बुझ्नु पर्यो यसरी। अब यहाँ सबभन्दा बढी टेम्परेचर कसको छ हेर्नुहोस्, यहाँ कुन महिनाको छ? सबभन्दा बढी टेम्परेचर भनेको 40 हो। एभरेज डेली टेम्परेचर हेर्ने, सबभन्दा बढी भनेको 40 छ। 40 भने कुन महिना रहेछ? जुलाई। हटेस्ट मन्थ बनाइयो, सबभन्दा सुरुमा हटेस्ट मन्थ पत्ता लगाउने। अब हटेस्ट मन्थ 40 40 दुईटा आयो भने के गर्ने? एकछिनमा आउँछ। Solution, here the hottest month is July. सबभन्दा बढी टेम्परेचर जुलाईको थियो, त्यही भएर हटेस्ट मन्थ। जुलाईको टिए को भ्यालु कति छ? जुलाईको टिए को भ्यालु 40, टिए भने 40 डिग्री सेल्सियस। जुलाईको टिएम को भ्यालु कति छ? Maximum daily temperature of the same month of the year. यसको तल कति छ? 44। अब बल्ल अघि जस्तो भइसक्यो क्या। अब यो टेबलको अर्थ भनेको टिए र टिएम पत्ता लगाउन सक्ने मात्रै। कहिले कस्तो लाग्न सक्छ भन्दा हामीलाई यसको एभरेज सेम पनि हुनसक्छ। त्यो कन्डिसन आयो। अब तिन चारवटा कन्डिसन छ, त्यो कन्डिसन बाहेक अरू केही पनि छैन। सेम हुने कन्डिसन, अब भाइको ठुलो हुने कन्डिसन अर्को, तपाईँको सेम हुने कन्डिसन, त्यही हो। कन्डिसन भनेको त्यही हो। यो चाहिँ बुझ्नु भयो कि नै? इक्जाममा सोध्ने मिल यही हो। यस्तै प्रकार आयो भने यसरी तपाईँले बुझ्ने, यो बुझ्नु, यसमा कसैलाई अनक्लियर छ कि नै? यदि यो बुझ्नु भने अब बल्ल अरूमा जाने। यो बुझ्नु भएन। अब हेर्नुहोस्, अब तपाईँलाई फरक कहाँ हुन्छ भन्दा, अब मैले के गरेँ भन्दा अब हेर्नुहोस् है, यहाँ चेन्ज गर्दैछु। अब अहिलेको यस्तो प्रकारको थियो न्युमेरिकल बुझ्नुभयो। यो न्युमेरिकल बुझिसके पछाडि अब तपाईँ कहाँ जाने भन्दा, जस्तै फर इक्जाम्पल सिम्पल 40 40 आयो, कुन लिने? अघि हामी के भन्यो? एभरेज डेली टेम्परेचर हेर्ने भने हो नि, म्याक्सिमम हेर्ने भने हो। 40 यहाँ पनि छ, यहाँ पनि छ, बराबर। अब कुन लिने भन्ने कुरा। यस्तो भयो भने माथि सबभन्दा बढी 40 हो कि नै? हो। अर्को 41 भए त 41 गइहाल्थ्यो, कुरै भएन। 40 40 पनि दुइटै हो, यो पनि 40, यो पनि 40 हो। यस्तो पनि तल हेर्ने, यो 41 यो 44, कुन लिनु पर्ला? 41 र 40 र 44 लिने। टिए 40 अर्को 44। कुरा बुझ्नुभयो? एउटा कन्डिसन यो टिप्नुपर्छ भने हेर्नुहोस्, नभए बुझ्नुहुन्छ भने ठिक छ है। 40 र 44 भएपछि यो बराबर छ भने तल हेर्ने, तल यो ठुलो छ 40 र 44, यहाँ 40 यहाँ 44, एन्सर एउटै आउँछ। एउटा कन्डिसन यो। अब दोस्रो कन्डिसन हेर्नुहोस्, अब यहाँ कति थियो अरे? यहाँ अघि यहाँ 38 कति थियो? 38 थियो, 37 सुरुको भन्न खोजेँ, सुरुको यहाँ 37 थियो। अब फेरि अर्को कन्डिसन हेर्नुहोस् है, अघि पहिलो कन्डिसन यो, अब त दोस्रो कन्डिसन भनेको चाहिँ तल बढाउने हो, फेरि अब तल बराबर भयो भने के हेर्ने? 44 44 हो। अघि माथि बराबर हुने कन्डिसन बुझ्नुभयो, अनि तल बराबर हुने कन्डिसन छ, कुन लिने? अब तल बराबर हामीले हेर्ने के हो? Average daily temperature. Average daily temperature माथि हेर्ने, माथि हेर्नु तल बराबर छ नि, अब यो तल बराबर यो लिने कि लिने? यो लिने, 40 र 44 हुन्छ। अब एकैछिन, अब यो बुझ्नुभयो कि नै? यो पनि बुझ्नुभयो होइन, यो पनि सिम्पल भयो।
40 44। यो सिम्पल हो। तपाईँलाई झुक्काउने भनेको कहाँ हो भन्दा अब तपाईँ झुक्किने भनेको यसमा हो क्या। यदि फर इक्जाम्पल यहाँ 46 आयो भने 37 र 46 लिने कि 40 र 46 लिने कि 40 र 44 लिने? मेन झुकिने यसमा। अब हेर्नुहोस्, एभरेज डेली टेम्परेचर हेर्ने, सबभन्दा बढी कुन छ? 40। 40 छ भने अब 44 लिने कि 46 लिने भन्ने हो। यस्तो प्रकारको क्वेसन प्र्याक्टिकली प्रायः मिल्दैन भन्न मिल्छ, किन भन्दा एभरेज टेम्परेचर बढी छ भने म्याक्सिमम टेम्परेचर पनि त्यसकै बढी हुन्छ प्र्याक्टिकल्ली। थ्योरिटिकली यस्तो आयो भने लिने कुन हो भन्दा माथि हेर्ने 44, 40 र 44 लिने। किन भन्दा अघिको फर्मुला लेखाएको छ हेर्नुहोस् न, टिएम भने maximum daily temperature of the same month of the year भन्ने छ नि, सेम त्यही महिनाको लिने क्या। इक्जाममा यस्तो प्रकारको आएछ भने 40 र 46 लिने होइन, त्यही महिनाको। हामीले हेर्ने एउटै महिना हुन्छ, दुईटा महिनाको टेम्परेचर कहिले पनि लिन मिल्दैन। त्यही भएर यो कन्डिसनमा 40 र 44 हुन्छ। टिएको ठाउँमा 40, टिएमको ठाउँमा 44। कुरा बुझ्नुभयो?
सर, हामीले जहिले हेर्ने चाहिँ एभरेजै हो।
अर्को अन्तिम कन्डिसन यस्तो छ। अर्को कन्डिसन के छ भन्दा चाहिँ माथि 40 तल 44 छ, कुन लिने? के जुन लिने? जुन लियो भने भयो कि जुलाई लियो के लियो भने भयो होइन।
जुन मन्थ पहिला आउँछ त्यही लिने।
यसको एन्सर 40 40 40 र 44 छ। यो कि यो भन्ने कुरो झुकिनु पर्यो। यो पनि 40 44, यो पनि 40 44, एन्सर एउटै आउँछ, एन्सर एउटै आउँछ। यस्तो प्रकारको पनि प्र्याक्टिकली पुरा मिल्दैन, थ्योरिटिकली भन्दा चाहिँ मिल्दैन, बराबर हुने मिल्ने कन्डिसन हुन चाहिँ हुन्छ। यस्तो बेला के लेख्ने? सबै एन्सर एउटै हुन्छ। यहाँ पनि here the hottest month June and July लेख्ने, जुन एन्ड जुलाई लेख्ने, अरू सबै एन्सर हुन्छ। अब यो बाहेक तपाईँ कोही केही सकिन ल भन्नु हेर्नुहोस् त, अब अनलाइनमा, फिजिकलमा, यो न्युमेरिकलमा
त्यो सर यसमा के लिने सर?
यसमा कुन लिने?
सर मैले पनि त्यही सोधेको सर।
कुन लिने? यहाँ अरूलाई सोधेको यहाँ यो फिजिकल्ली भन्नुहोस् त, कुन लिने अब? जसले पनि भयो, अझै जुनमा छ।
एन्सर प्रायः सेम नै आउँछ नि कुन
यसको एन्सर एउटै हो। यसको एन्सर हेर्नुहोस् त, यसको answer here the hottest month, here the hottest month is June and July लेख्ने, बराबर छ नि त, माथि पनि बराबर तल पनि बराबर छ। June and July, June and July लेख्ने, एन्सर एउटै आउँछ कि, सबै एउटै हो। अरू यहाँ सबै एउटै, अरू सबै एउटै भयो। Here the hottest month is June and July. शनिबारको दिन इक्जाम भयो, 100 नम्बर मध्ये सबभन्दा हाइएस्ट फास्ट ट्र्याकमा जस्तै 80 नम्बर लिएर कुनै एक्स भन्ने विद्यार्थीले, अर्को विद्यार्थी नै आउन सक्छ नि त, बराबर 80 आउन सक्छ नि त। जस्तै बराबर आउनको लागि एउटा चाहिँ जस्तै अब अब्जेक्टिभ सब्जेक्ट बराबर आउने कन्डिसन पनि हुन्छ र दुईटाको एभरेजमा पनि बराबर आउने कन्डिसन हुन्छ। बराबर आयो भने दुइटै टपर हो, बराबर आयो भने दुइटै हटेस्ट मन्थ हो। हटेस्ट हुनुलाई सबभन्दा बढी हुनु पर्यो, सिम्पल, बढी छ जसको छ त्यही हो। यसको एन्सर एउटै, सबै एउटै हो। Here the hottest month June and July लेख्ने, अरू सबै सेम। कुरा बुझ्नु भएन?
सर हजुरले सर।
आवाज अलिक बुझेन तपाईँको, के भन्दैन के फेरि भन्नु त एकचोटि।
सर त्यो 37 र माथि 37 तल 46 भन्नुभएको थियो नि, त्यो कुन लिने भन्नु थियो सर, त्यो बुझेन कि सर।
माथि 37 अनि तल कति रे?
46 पाउनु भएको थियो त्यो दुइटा, अनि हामीले कुन हेर्ने, एभरेज हेर्ने कि म्याक्सिमम् हेर्ने सर त्यो?
हजुर हजुर, यो 37 र यो 46 थियो होइन? यसो यही भन्नुभयो,
हजुर सर, हजुर।
यही भन्नु ए होइन। अब हेर्नुहोस् त के हेर्ने भन्दा सधैँभरि एभरेज डेली टेम्परेचर हेर्ने हो।
हजुर।
सबभन्दा बढी कुन छ हेर्नुहोस् यहाँ, सबभन्दा बढी यहाँ कुन छ भन्दा 40 छ। ए सरी, यही कन्डिसन हो भने हेर्नुहोस् त माथि के भयो त, माथि 40 हेर्ने, यो कन्डिसन 40 र 44 हुने भयो। उहाँले भन्न खोजे यसमा थियो, उहाँले भन्न खोजे यो होइन जस्तो लाग्यो, यसमा 46 भन्न खोज्नु भयो। यो त एउटै भयो नि होइन। यहाँ 46, यहाँ फरक कति थियो अघि, जति राखिदियो पनि भयो यहाँ एकछिन, ल 41। यस्तो कन्डिसन हेर्नुहोस्, यदि माथि बराबर छ भने तल कुन हेर्ने भन्दा यस्तो कन्डिसनमा बढी यो छ भने यो हेर्नु पर्यो। यदि माथि बराबर छ भने तल कुन हेर्ने, तल हेर्ने, माथि बराबर छ भने 40 44 र 46 यो छ, 40 र 46 हेर्ने। अघि सुरुको कन्डिसन यस्तो थियो, 37 वाला कन्डिसन यस्तो थियो, यहाँ यो डाटा कम थियो, यो डाटा बढी थियो कि अर्को यो डाटा ल 37 यस्तो छ भने के हुने भयो हेर्नुहोस् त। यस्तो छ भने त्यहाँ बढी छ नि, यो झुकिने कन्डिसन यो हो क्या। यस्तो कन्डिसनमा सबभन्दा बढी कुन छ? 40। हटेस्ट मन्थ भने जुलाई भयो, हटेस्ट मन्थ जुलाई भयो। जुलाईको 40को तल 44 लिने कि 46 लिने भन्दा 40 र 46 होइन, 40 र 44 लिने। सधैँ पनि एभरेज हटेस्ट मन्थ लिने, यसको जति छ same month of the year भनेपछि 40 र 44 लिने। यही हो मेन झुकिने चाहिँ यसमा हो कि मेन झुकिने झुकेपछि 40 र 46 जस्तो लाग्छ, त्यो होइन, सधैँभरि एउटै महिनाको लिने हो, एउटै महिनाको 40 छ यही 44, same month of the year. Write the expression for the design length of runway as corrected by ICAO and FAA. Design length of runway as corrected by ICAO and FAA are expressed as एक नम्बरमा करेक्सन फर एलिभेसन, यसलाई स्मल लेटर एच ले जनाइन्छ। The basic length of runway should be increased at the rate of 7% per 300 meter elevation above mean sea level. LH भने L into FH, where LH भनेको corrected length for elevation, यो मिटरमा, L भनेको बेसिक रनवे लेन्थ, यसको युनिट पनि मिटरमा, FH भनेको एलिभेसन करेक्सन फ्याक्टर हो। FH भने 0.07 into H by 300 plus 1। लेख्दै गर्नुहोस् त।
सर, यो करेक्सन फर एलिभेसनबाट चाहिँ एउटा एमसिक्यू के भन्छ, एमसिक्यू क्वेसन छ, यो सकेपछि म सोध्छु ल।
Length of runway as corrected by ICAO and FAA भनेर छ। नेपालका हरेक एयरपोर्ट, संसारका हरेक एयरपोर्ट चाहिँ रनवे लेन्थ डिजाइन गर्ने फर्मुला यही हो। अब यो फर्मुलाको एप्लिकेसनबाट मार्केटमा पाइने जुनसुकै लोकसेवाको किताबमा पनि 6-7वटा न्युमेरिकल देखिन्छ यही प्रकार न्युमेरिकल। अब तपाईँले यो न्युमेरिकलको कन्सेप्ट चाहिँ यही हो, फर्मुला कन्ठाउनु पर्छ। मेन न्युमेरिकल भनेको चाहिँ फर्मुला कन्ठाउनु पर्यो। यही फर्मुलाको एप्लिकेसन हामी गर्छौँ, अलि लास्टमा गर्छौँ। अब हामीले आज चाहिँ एउटा न्युमेरिकल, मेन न्युमेरिकल बुझ्नुभयो भने त्यो किताबमा भएका 7-8वटा न्युमेरिकल हरेक गर्न सकिन्छ, एउटा चाहिँ बुझ्नु पर्यो। त्यसको लागि चाहिने फर्मुला कन्सेप्ट यो। Design length of runway as corrected by ICAO and FAR express as, यो सबै भनेको स्ट्यान्डर्ड कन्डिसनमा हुन्छ। यो स्ट्यान्डर्ड कन्डिसन भनेको समुद्री सतह अघि लेखाएको थियो नि पाँचवटा, समुद्री सतहलाई आधार मान्ने, हावा चल्दैन भन्ने, 15 डिग्री सेल्सियसको टेम्परेचर हुन्छ भन्ने कुरा आयो, अर्को फुल क्यापासिटीमा प्लेनहरू आउँछन् र लन्जिट्युडनल डिरेक्सनमा हुन्छ। यो एजुम्सन हो, यसको आधारमा करेक्सन गरे हो। पहिलो तिनवटा करेक्सन हुन्छ। एक नम्बरमा करेक्सन फर एलिभेसन, एलिभेसनलाई समय एचले जनाइन्छ। The basic length of runway should be increased at the rate of 7% per 300 meter elevation above mean sea level. यो टपिकबाट लोकसेवा आयोगको इक्जाममा पाँचौँ तहमा यो क्वेसन सोध्यो। के कसरी कसरी सोध्यो भन्दा the basic length of runway should be increase per dot per 300 meter elevation भनेर सोध्यो, एबभ मिन सी लेभल। समुद्री सतहबाट 300 मिटरको हाइट बढ्दा कति पर्सेन्टले रनवे लेन्थ बढाउनु पर्छ भनेर इक्जाममा सोधेको क्वेसन हो। 3%, 5%, 7%, 10% भनेर अप्सन राख्यो, यसको एन्सर 7%। यो हिसाब होइन, यो फर्मुला हो। यो हिसाब होइन, यो फर्मुला हो। के भन्यो भन्दा समुद्री सतहलाई स्ट्यान्डर्ड आधार मान्ने, समुद्री सतहको आधारमा प्रत्येक 300 मिटरको हाइट बढ्यो भने, समुद्री सतहबाट 300 मिटरको हाइट बढ्यो भने 7% रन लेन्थ बढाउने। युनिटेड मेथडमा 300 मिटर बढ्दा 7%, 1 मिटर बढ्दा यति, अब 200 मिटर बढ्दा यति, 400 मिटर बढ्दा यति, जति हाइट छ सोही अनुसार न्युमेरिकलमा एकछिनमा आउँछ। एलएच भने एल इन्टु एफएच, एलएच भनेको करेक्टेड लेन्थ फर एलिभेसन, यो करेक्टेड लेन्थ हो, एच भने एलिभेसन, एल भने length, corrected length for elevation, यसको युनिट मिटरमा। एल भनेको बेसिक रनवे लेन्थ, लेन्थको युनिट मिटरमा। एफएच भने एफ भने करेक्सन फ्याक्टर, एच भने एलिभेसन, एलिभेसन करेक्सन फ्याक्टर। यो करेक्सन फ्याक्टरको युनिट हुँदैन, युनिटलेस हो। अरूको मिटर भयो, यो करेक्सन फ्याक्टर हो, युनिट हुँदैन। यो फर्मुला भनेको एलएच एफएच को फर्मुला 7%ले बढाउने हो, 7 डिभाइड बाई 100 गर्दा 0.07 पर 300 मिटरमा, त्यो डिभाइड बाई 300 अफ केमा एलिभेसनमा इन्टु एच प्लस 1, तिनटै फर्मुलामा प्लस 1 जोड्ने, ओरिजिनल भ्यालुसँग बढाउनु पर्छ, त्यही भएर सबै फर्मुलामा प्लस 1 हुन्छ भनेर सम्झिनु पर्यो। यो फर्मुलाको एप्लिकेसन न्युमेरिकल आजै क्लासमा आउँछ, यो फर्मुला कन्टाउनु पर्यो, यो फर्मुला कन्टाउनु पर्यो, यो बुझ्नु पर्यो, यो मेन फर्मुला कन्टा बनाउने। यो गरिसके पछाडि बल्ल यो कम्बाइन्ड करेक्सन हो, एलिभेसनको करेक्सन गरिसके पछाडि मात्रै टेम्परेचरको करेक्सन गरिन्छ। अब दुई नम्बरमा correction for temperature, correction for temperature, यो भनेको T, correction for elevation, the length should be further increased at the rate of 1% per 1 degree Celsius rise in temperature. LST भनेको LH into FT यसको फर्मुला हो, where LST भनेको corrected length for elevation and temperature, यसको युनिट मिटरमा हुन्छ। LH भनेको करेक्टेड लेन्थ फर एलिभेसन, यसको युनिट पनि मिटरमा हुन्छ।
भनेको टेम्परेचर करेक्सन फ्याक्टर, जहाँ एफटी भनेको 0.01 T minus 15 minus 0.0065 H plus 1। तिनटै फर्मुलामा प्लस वान बाहिर सक्नु।
सर, त्यो के भन्छ, एलिभेसनबाट चाहिँ एउटा क्वेसन थियो सर, त्यो चाहिँ अब त्यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि sir, the reduced level of a proposed site of an airport is 2500 meter above mean sea level. If recommended length by ICAO for the runway at sea level is 2500 meter, the required length of runway is?
Option A के छ अप्सन?
अनि अप्सन चाहिँ 2500, 3525, 3000 र त्यो 3725 meters।
यो हिसाब हो, यो हिसाब हो। अब हामी त्यही फर्मुला गर्छौँ। अब म तपाईँलाई आज, तपाईँले ठिक छ, अब तपाईँलाई म आज एउटा लामो हिसाब बुझाउँछु। सबभन्दा ठुलो मेन हिसाब बुझाइसके पछाडि तपाईँले हरेक हिसाब गर्न सक्नुहुन्छ। यो कुनै न कुनै किताबमा अथवा नेटमा भेटिने क्वेसन सबैमा एउटै हो। इन्डिया बिक्समा जे छ प्रायः सबै किताबमा कपी पेस्ट त्यही नै हुने, थाहा छँदैछ तपाईँलाई। त्यो नेटमा इन्डियन किताबमा यो कतै न कतै किताब अथवा नेटमा भेटेको क्वेसन हो। अब हामीले यो फर्मुलाबाट एउटा हिसाब गर्छौँ। त्यो हिसाब गरिसके पछाडि तपाईँले यो प्रकारको हिसाब जति पनि भेट्नुहुन्छ आज घरमा गर्नुभयो भने सबै गर्न सकिन्छ। मैले तपाईँलाई लास्टमा जुन त्यो किताब तपाईँले लेख्नुहुन्छ त्यही किताबको न्युमेरिकल सबै न्युमेरिकल गराउँछु। तपाईँ किताब पढाए विद्यार्थी पढ्ने भने जुन किताब छ कि डी प्रसाद कि रामकुमार श्रेष्ठ कि सुनिल शाह अल इन वान, यही प्रकार केही न केही विद्यार्थी जुन किताब भेटिन्छ सबै किताबमा एउटै प्रकारको न्युमेरिकल। घरमा गएर हेर्नुभयो भने त्यो सबै त्यो आरे गरेर यताउति इन्डियन वेबसाइटबाट हाले हो, सबै जुन किताबको न्युमेरिकल एउटै प्रकारको छ। एउटा किताबको न्युमेरिकल तपाईँले चोखो हेर्नुभयो भने न्युमेरिकल एयरपोर्टको चाहिँ मिल्छ, अरूको सब्जेक्ट थाहा छैन, एयरपोर्टको सबै एउटै हो। अनि त्यसपछि त्यो न्युमेरिकल पनि हामी पढ्दै हेर्छौँ, त्यो न्युमेरिकल पनि त्यो किताबमा भए सबै न्युमेरिकल गरिन्छ। अहिलेसम्म तपाईँले न्युमेरिकल अघि एउटा त आयो भन्दा दुईवटा न्युमेरिकल आयो, अहिलेसम्म दुईवटा न्युमेरिकल आयो। किताबमा हुने प्रकार न्युमेरिकल तपाईँले किन भन्दा पढ्ने किताब हो, किताब पढिसकेपछि त्यही क्वेसनले फेरि जुन आफूले जानेको छैन त्यहीमा बढी दिमाग लाग्ने हो। त्यही कारणले गर्दा किताबको न्युमेरिकल चाहिँ कम्तीमा हेर्नुपर्छ, आयो भने त्यस्तै न्युमेरिकल आउन सक्छ। त्यो आज अब त्यो आज म तपाईँलाई एउटा न्युमेरिकल मेन बुझाउँछु, अनि आजबाट तपाईँले घरमा गएर त्यही प्र्याक्टिस गर्नुहुन्छ। घर एकदमै त्यही क्वेसन गराउँला, प्र्याक्टिस गर्नुहुन्छ, भएन भने त फेरि गरिहाल्छौँ। दुई नम्बरमा correction for temperature T. After correction for elevation the length should be further increase at the rate of 1% per 1 degree Celsius rise in temperature. एलिभेसनलाई correction गरिसके पछाडि प्रत्येक 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदा 1%ले रनवे लेन्थ बढाउनुपर्छ भने यदि इक्जाममा यो टपिकबाट क्वेसन आयो भने यो क्वेसन आउने, यदि यो टपिकबाट क्वेसन आयो भने 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदा कति पर्सेन्टले रनवे लेन्थ बढाउनुपर्छ, 0.5, 1, 1.5, 2% यस्तै आयो भने यसको एन्सर 1%। यसको फर्मुला हुन्छ एलएचटी भनेको एलएच इन्टु एफटी हाम्रो फर्मुला हो, जहाँ एलएचटी भनेको एच भने एलिभेसन, टी भने temperature, corrected length for elevation temperature, त्यो केमा हुन्छ मिटरमा। एलएच भनेको करेक्टेड लेन्थ फर एलिभेसन, यो मिटरमा। अघिको फर्मुलाबाट एलएच आएको हुन्छ, अघिको फर्मुला थियो नि हेर्नुहोस्, यो फर्मुलाको एलएचको भ्यालु आइसकेको हुन्छ, यो कम्बाइन्ड करेक्सन हो। एलएच पत्ता लगाइसकेपछि बल्ल अर्को गर्ने हो, त्यही भएर एलएचको भ्यालु आइसक्यो। अर्को एफटी भने एफ भने करेक्सन फ्याक्टर, टी भने टेम्परेचर, टेम्परेचर करेक्सन फ्याक्टर, यसको युनिट हुँदैन, करेक्सन फ्याक्टर कसैको पनि युनिट हुँदैन। यसको फर्मुला यो। अब पहिलोचोटि देख्दा फर्मुला लामो लाग्छ, अब दुई चारचोटि कपीमा लेखेपछि प्र्याक्टिस हुन्छ। अब फर्मुला कन्ट्रोल हुनु पर्यो। 0.01, 1%ले बढाउने हो, 1 डिभाइड बाई 100 गर्दा 0.01, केसमा फरक हो, टेम्परेचरमा फरक हो। 15 अघि थियो नि 15 एभरेज रेफरेन्स टेम्परेचर भने 15 माइनस 0.0065 भनेको टेम्परेचर ग्रेडियन्ट हो। टेम्परेचर केमा फरक पर्छ, हाइटमा, जति हाइट बढ्दै गयो फरक फरक कन्डिसन हुन्छ टेम्परेचर, प्लस तिनवटा ब्राकेट प्लस 1। सबै फर्मुला एउटा बुझ्ने कहाँ भन्दा कहिलेकाहीँ तपाईँ इक्जाममा न्युमेरिकल गर्नु पऱ्यो भने यस्तै ब्राकेटवालामा प्लस 1 भित्र जाँदा बाहिर जाँदा यो ब्राकेट नहुँदा यसको त असर हुन्छ। त्यही कारणले गर्दा यदि यो न्युमेरिकल बिग्रियो भने प्रायः यहाँ बिग्रिने भने यो ब्राकेटवाला कन्डिसनमा प्लस तल भित्र बाहिरवाला कन्डिसन यस्तै बिग्रिने, त्यही भएर फर्मुला कन्ट्रोल हुनु पर्यो। सब्जेक्टिभमा आयो भने जहाँ जहाँ क्यालकुलेटरमा ब्राकेट छ सबै ब्राकेट हालिदिनुहोस्, आफै बन्छ।
डाटा हालिदिने। यहाँ डाटा अननोन के छ? एउटा टेम्परेचर अननोन छ, अर्को एलिभेसन अननोन छ। सबै नोन हो नि, यो सबै डाटा त नोन छ। यो अननोन भनेको टेम्परेचर र एलिभेसन, त्यो क्वेसनमा हुन्छ। टेम्परेचर पनि हुन्छ, एलिभेसन पनि हुन्छ, त्यहाँबाट निकाल्ने। यो दुई नम्बर फर्मुला हो। दुईटा गरिसके पछाडि करेक्सन चेक गर्ने। The corrected length for elevation and temperature should not be greater than 35%. यो इक्जाममा अब्जेक्टिभमा सोध्छ। That is LST minus LH divide by L into 100% should be less or equal to 35%. यस्तो वाला कन्डिसन ओके भएन भने not okay. अब यो चेक गरेपछि बल्ल फाइनल करेक्सनमा जाने। The corrected length for elevation and temperature should not be greater than 35%. Elevation र टेम्परेचरलाई करेक्सन गरिसके पछाडि यसको कम्बाइन्ड लेन्थ चाहिँ 35% भन्दा बढ्नु हुँदैन भन्यो। एलएसटी भनेको दुईवटा करेक्सन, एलिभेसन र टेम्परेचरको करेक्सन, एलएच भने elevation correction with respect to original length into 100%। यो गर्दा should be less equal to 35%. यदि न्युमेरिकल गर्दा 35% अथवा त्योभन्दा थोरै आउँछ भने ओके, 35% भन्दा बढी आउँछ भने not okay. Real फिल्डमा 35% भन्दा बढी आयो भने त्यो ठाउँमा फेरि अध्ययन गर्ने, फेरि पनि अध्ययन गर्दा 35% भन्दा बढी आयो भने त्यो ठाउँमा एयरपोर्ट नबनाउने, त्यो बाहेकको अर्को ठाउँमा एयरपोर्ट बनाउनु पर्छ भन्ने प्रोभिजन छ। तर इक्जाममा न्युमेरिकल आयो भने यदि lesser equal to 35% okay ठिक छ, अर्को पनि स्टेपमा जानु पर्यो। Not okay आयो भने पनि अर्को स्टेप त गर्नै पर्छ। किन भन्दा यो डिजाइन हो, डिजाइन सधैँभरि मिल्नुपर्छ भन्ने छैन, डिजाइन कम्प्लिट चाहिँ हुनुपर्छ। डिजाइन कम्प्लिट गर्नुपर्छ, ओके आए पनि not okay आए पनि कम्प्लिट गर्नै पर्छ। त्यो हामीले हिसाबमा फेरि तपाईँलाई म त्यो 35% केस फेरि बुझाउँछु। सिम्पल कुरा भन्नुहोस् न, 1000 मिटर रनवे लेन्थ थियो, सुरुको 1000 मिटर रनवे लेन्थ थियो भने 35% भनेको कति हुन्छ? 1000को 35% भन्दा 350 मिटर भनेपछि 1350 मिटर भयो नि। सिम्पल, यदि सुरुमा रनवे लेन्थ 1000 मिटर दियो भने दुईवटा करेक्सन गर्दा 1350 मिटरभन्दा बढ्नु भएन। यदि 1350 मिटर अथवा त्योभन्दा थोरै छ भने ठिक छ, 1350 मिटरभन्दा बढी छ भने ठिक छैन, त्यो ठाउँमा एयरपोर्ट नबनाउने भन्ने कन्डिसन यही हो। यो न्युमेरिकल गर्दा फेरि पनि आउँछ। इक्जाममा अब्जेक्टिभमा क्वेसन सोधेको यसरी, the corrected length for elevation temperature should not be greater than 15%, 25%, 35%, 45%, यसरी इक्जाममा सोध्यो 35%। अब अन्तिम 3 नम्बरको correction, correction for gradient G. After correction for elevation and temperature, the length should be